एकदमसँगले।
यो सँगसँगै अब हाम्रो कार्यक्रम त अब अनौपचारिक लगभग सिद्धियो होइन। अब अलिकति एउटा
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
धेरै धेरै नमस्कार होइन। विशेष यो चाहिँ आजको हाम्रो कार्यक्रम चाहिँ एउटा हाम्रो प्रवासमा हुनुहुने नेपाली दाजुभाइहरू जो चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने एउटा संस्था छ, त्यो नेपालमा पनि छ, तर यो चाहिँ विदेश बहराइनमा रहनुहुने दाजुभाइहरूले चाहिँ अहिले हाम्रो आफ्नो जुन एउटा सुरिलो स्वरको कारणले गर्दाखेरि विगत केही समयबाट नेपाली मिडियामा नेपालीहरूको माझमा एकदमै प्रख्यात भाइरल जस्तै रहनुहुने मनिष माखिम लिम्बू र माङ्गेना कुरुम्बाङ लिम्बू, उनीहरूको चाहिँ गायन सँगसँगै उहाँहरूको शिक्षाको लागि पनि भविष्यको उज्जवल भविष्यको लागि भनेर उहाँहरूले केही रकम सङ्कलन गरेर हामीहरूलाई यहाँ पठाउनु भएको छ र त्यही रकम हस्तान्तरणको कार्यक्रम अहिले आज हामीले राखेका छौँ। र यो कार्यक्रम अब धेरै ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। र विदेश जुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइन छ, त्यहाँबाट प्राप्त भएको रकमलाई चाहिँ यहाँबाट चाहिँ एउटा समन्वय गर्दै समन्वयकर्ताको भूमिका चाहिँ हाम्रो होटल व्यवसायी सँगसँगै समाजसेवी पनि हुनुहुन्छ सलमान थलङ लिम्बूज्यू, उहाँले चाहिँ यसको समन्वय गर्नुभएको छ। उहाँलाई चाहिँ म आसन ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। ताली पनि बजाउँ होला होइन, तपाईँ बिचमा हुनुहुन्छ। अनि सँगसँगै आज जसलाई हामी रकम हस्तान्तरण गर्दैछौँ मनिष लिम्बू र उहाँका मेन्टर, उहाँलाई जुन साङ्गीतिक जीवनमा गाइडेन्स गरिराख्नु भएको छ सुवाङ लिम्बू, उहाँहरू दुईजनालाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरिकन माङ्गेना लिम्बू र उहाँलाई गाइडेन्स गरिराख्नुहुने हाम्रो लेखनाथ चेम्जोङज्यू, उहाँहरूलाई पनि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अब चाहिँ हामी सरसर्ती अगाडि बढ्दैछौँ, अलिकति अनौपचारिक कार्यक्रम छ। उहाँहरू अतिथि नै हो आजको हाम्रो, उहाँहरूलाई चाहिँ म यो खाता लगाएर स्वागत गर्नको लागि हाम्रो एकदमै मिठो गीत गाउनुहुन्छ प्रकृति थलङ, उहाँलाई एकदम सुन्दरी पनि हो नि।
एकदमसँगले। हाइट पनि छैन, चेयरमाथि बस्नुपर्छ।
ताली चाहिँ
म त उठ्नै पर्ला नि, भेट्नु होला।
सुदूर भरिनु।
क्यामेरा छोडेर चाहिँ नबजाउनु। एकजना अतिथि हामीले राखिरहेको थियौँ, हाम्रो यो एकजना पुरानो गायक हुनुहुन्छ मदन चोम्बाङ लिम्बू, उहाँलाई पनि म अतिथिको लागि अलिकति छुट्याएको छु मैले। उहाँलाई कृपया बाहिर हुनुहुन्छ कि पठाइदिनु न।
एकदमसँगले।
हाम्रो लिम्बू चलचित्र अर्थात् यो हाम्रो अहिले म्युजिक भिडियोमा अत्यन्त व्यस्त निर्देशक लोकेन छावा पनि हाम्रो सामुन्ने हुनुहुन्छ, उहाँलाई पनि कृपया। लोकेन छावा ज्यू,
खै हाम्रो सुट्टो फेरि।
निर्मलजी, लोकेन छावा।
आज पानी पर्छ, पानी पर्छ आज एकदमसँगले।
मैले अघि यहाँहरूलाई भनी पनि हालेँ होइन, यो चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइनबाट केही रकमहरू प्राप्त भएको छ।
लोकेन दाइ
उहाँहरूको नामावली पनि म सर्टकटमा थोरै 19 जना हुनुहुन्छ उहाँहरूले पठाएको सहयोग होइन। यहाँ चाहिँ हामीलाई टोटल तपाईँको 1,06,807 रुपियाँ प्राप्त भएको छ। त्यही रकमलाई चाहिँ हामीले आधी आधी गरेर मनिष लिम्बू र माङ्गेना कुरुम्बाङ लिम्बूलाई दिँदैछौँ आज। र यो सहयोग चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइनका हालका अध्यक्ष कृष्णबहादुर सदेम्बा थेगुवा लिम्बूको अगुवाईमा चाहिँ एउटा आर्थिक समिति उहाँहरूले गठन गर्नुभयो हाम्रो मनिष र माङ्गेनाको उज्जवल भविष्यको कामनाको लागि। र त्यो आर्थिक सङ्कलन समितिको संयोजक चाहिँ रामकुमार लिङदेन हुनुहुन्थ्यो र सहसंयोजक चाहिँ दिपबहादुर थुलुङ राई हुनुहुन्थ्यो र उहाँहरूको अगुवाईमा चाहिँ यो रकम सङ्कलन भएको थियो। र यो रकम प्राप्त रकमदाताहरूको नाम पनि म यहाँलाई छोटो समय लिइकन भन्न चाहन्छु। मोहन सिंह राईबाट 12,000 रुपियाँ प्राप्त भएको थियो। उहाँहरू सबै रोजगारीको लागि अहिले बहराइनमै हुनुहुन्छ। दिपबहादुर थुलुङ राईबाट 10,000, यसै गरिकन कृष्णबहादुर सदेम्बा थेगुवाबाट 10,000, रामकुमार लिङदेनबाट 10,000, सनम माखिम लिम्बूबाट 10,000, भीम केरुङ लिम्बूबाट 6,000, नवीन तुम्बाङथेबाट 6,000, यस्तै गरिकन आसिम कङ्लिबा इजमबाट 6,000, सन्त जबेगु लिम्बूबाट 5,000, पदम सिंह चेम्जोङबाट 5,000, वर्षा हाङखिम राईबाट 5,000, गङ्गा वनेम लिम्बूबाट 5,000, धन कुमार लिङदमबाट 3,000, वीरेन्द्र कुमार तुम्बाबोबाट 2,500, यसै गरिकन डम्बर प्रसाद थेगुवाबाट 2,500, सानुमाया चौमाङबाट 2,000, सन्तोष इवा लिम्बूबाट 2,000, सुन्दर नुगोहाङ लिम्बूबाट 1,000, टङ्कराज जबेगु लिम्बूबाट 1,000, यसो गरिकन 19 जनाबाट टोटल हुन आउँछ 1,04,000। र यसमा उहाँहरूको जुन संस्था छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइनको तर्फबाट 2,807 रुपियाँ थप गरिकन टोटल चाहिँ उहाँहरूले 1,06,807 रुपियाँ बनाएर आज यो सहयोगको लागि पठाउनु भएको छ। र अब हामी अलिकति अगाडि बढ्न चाहन्छौँ। यो जुन सहयोगको लागि समन्वय गरिराख्नु भएको आज यो होटल व्यवसायी सँगसँगै उहाँ समाजसेवी हाम्रो सलमान थलङज्यूले चाहिँ यो रकम उहाँको समिति किराँत धर्म तथा साहित्य उत्थान राष्ट्रिय समिति बहराइनको तर्फ टिमसँग उहाँले समन्वय गर्दै आज हस्तान्तरणको लागि हामी गइरहेका छौँ। यही क्रममा केही शब्द उहाँ त्यो हाम्रो सङ्घका केही विचारहरू सँगसँगै हाम्रो सम्पूर्ण आजको यस कार्यक्रमलाई सम्बोधन पनि गरिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सलमान थलङज्यू, बसी बसी होला।
के बसी बसी हुन्छ होला नि। धन्यवाद। नागरिक अनलाइन टिभीका सहकर्मी मित्र अर्जुन लिम्बूज्यू, उपस्थित कलाकार, पत्रकार, त्यस्तै गरेर आजको जुन यस आर्थिक सहयोग रकम हस्तान्तरण कार्यक्रममा साथ सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, जस्तै नयाँ online TV, Nagarik online TV, Euro Nepal online TV, rising rainbow rain media, Silijung TV, Sirjung online TV, Simrik online TV, Phalelung online TV, Namaste Times online TV, Hamro TV HD, new events online TV सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र बहराइनमा रहनुहुने किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइन संस्थाको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आजको जुन यो रकम कहाँबाट कसले सहयोग गर्नुभएको भन्ने बारे स्पष्ट पार्न चाहन्छु कि जो प्रवासमा रहेर पनि नेपालमा आफ्नो साहित्य, संस्कार, संस्कृति र धर्मलाई माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने महान फराकिलो सोच विचार भएका व्यक्तिहरूबाट जम्मा 1,06,807 रुपियाँ मेरो हातमा प्राप्त भएको जानकारी गराउँदछु। हाल उहाँहरू विदेशको बहराइन मुलुक स्थित किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति गठन नामक संस्था गठन गरी जुन यो संस्थाको अध्यक्षता गर्नुहुने आदरणीय दाई कृष्णबहादुर सदेम्बा थेगुवा लिम्बूको अध्यक्षतामा आर्थिक सङ्कलन संयोजक समितिको विशेष भूमिका निर्वाह गर्नुहुने संयोजक श्री रामकुमार लिङदेन र सहसंयोजक श्री दीपबहादुर थुलुङ राईको सक्रियतामा यो रकम जम्मा गर्नुहुने सम्पूर्ण टिमलाई मेरो तर्फबाट र साथै सम्पूर्ण अहिले हेरिरहनुभएका दर्शकहरूको टिमबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। जुन यो रकमले हाम्रो अहिले भाइरल बन्न सफल भएका बाल गायक तथा गायिका मनिष माखिम लिम्बू र माङ्गिना कुरुम्बाङ लिम्बू दुवैजनाहरूको शिक्षा, स्वास्थ्य साथै उज्जवल भविष्यको कामना गर्दै यहाँहरूलाई धेरैभन्दा धेरै अझ सरी र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई एउटा मेरो सल्लाह सुझाव के दिन चाहन्छु भने यो जुन भाइरल कलाकारिताका साथसाथै पढाइमा पनि अझै बढी ध्यान आकर्षण गराउन चाहन्छु। अन्तिममा बहराइनमा रहनुहुने महान सोच भएका व्यक्ति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइनका सम्पूर्ण टिमलाई सम्झिँदै धेरैभन्दा धेरै धन्यवाद। आजको जुन यस कार्यक्रममा उपस्थित भई साथ सहयोग गरिदिनु हुने सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई धेरैभन्दा धेरै पुनः धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद। नगेन सेवारो।
धेरै धेरै धन्यवाद सलमान थलङज्यू। उहाँले चाहिँ यहाँलाई जानकारी पनि भइसक्यो, यो जुन किराँत धर्म साहित्य उत्थान र सङ्घ राष्ट्रिय समिति बहराइनबाट प्राप्त रकमलाई आज हस्तान्तरण गर्नुको लागि एउटा समन्वयकर्ताको भूमिका खेलिराख्नु भएको छ। सँगसँगै यहाँहरूलाई म अर्को के पनि जानकारी गराउन चाहन्छु भने उहाँले आफ्नै व्यक्तिगत तर्फबाट पनि यो सहयोगमा चाहिँ उहाँले आफैले पनि 25,000 रुपियाँ चाहिँ त्यसमा एड गरिदिनु भएको छ। यो पनि खुसीकै कुरो हो। एकचोटि ताली बजाइदिउँ न होइन त्यसको लागि। अब चाहिँ हामी धेरै ढिला नगरिकन हस्तान्तरणमा जाँदैछौँ। अघि यहाँलाई जानकारी गराए जस्तै त्यो जुन प्राप्त भएको हाम्रो टोटल रकम जुन छ 1,06,807 रुपियाँ, त्यसलाई चाहिँ हामीले बराबर 50-50% गरेका छौँ। त्यो गर्दाखेरि चाहिँ अलिकति एडजस्टमेन्ट, किनभने 7 रुपियाँ पनि पऱ्यो, त्यो 7 रुपियाँ चाहिँ अब बाँड्न अब अहिलेको जमानामा निकै समस्या भयो। त्यसलाई चाहिँ हामीले यताउता मिलाएर अलिकति त्यो मिलाएर
डलर काटौँ न एकदमसँगले।
53,405 रुपियाँको दरले दुईवटा बनाएको छौँ। दुवैलाई बराबर, उहाँहरू दुवै हाम्रो लागि बराबर हुनुहुन्छ। यो हस्तान्तरणको लागि हामी अगाडि बढ्न चाहन्छौँ र म सलमान थलङज्यूलाई यो हस्तान्तरणको लागि यतापट्टि हजुरको देब्रे साइडमा मनिष गुरुङ, मनिष लिम्बू सँगसँगै उहाँको मेन्टर जो अभिभावक हुनुहुन्छ साङ्गीतिक जीवनमा, उहाँहरूलाई संयुक्त रूपमा प्रदान गर्नको लागि पनि म अनुरोध दुईजनालाई गरिदिनु होला। ल ताली चाहिँ हामी त बजाउनु। यो सँगसँगै अब हाम्रो कार्यक्रम त अब अनौपचारिक हो, लगभग सिद्धियो होइन। अब अलिकति एउटा अलिकति सानो एउटा यो हङकङबाट प्राप्त भएको यो चाहिँ हाम्रो देवेन्द्र नयाँ अनलाइनका देवेन्द्र
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो आत्मा र मेरो हृदयदेखि लिएर उता बाहिरमा रहने सम्पूर्ण संयुक्त रूपमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हवस्।